सबै जिम्मेवारी प्रधानमन्त्रीज्यूलाई जिम्मा लगाएको छौँ। उहाँले अब निर्णय गर्नुहुन्छ। त्यस कारण हामीले यो भन्ने छैन। हाम्रो सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने जब।
दर्शकबिन, अन्तत पटक पटक सरकारलाई पूर्णता दिने बताउँदै आएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अझै केही समय बाँकी मन्त्रालय आफैसँग राख्ने भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जाने सङ्केत पाएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बाँकी मन्त्रालयहरू आफैसँग राख्न थालेका हुन्। यसअघि विश्वासको मत लिँदा होस् वा त्यसपछि नै किन नहोस्, प्रधानमन्त्री प्रचण्डले पटक पटक सरकारलाई पूर्णता दिएर नतिजा निकाल्ने गरी काम गर्ने बताउँदै आएका छन्। मन्त्रीपरिषदलाई पूर्णता दिनेबारे प्रधानमन्त्रीले छलफल गर्दै आएका छन्, तर पछिल्लो केही दिन यता नयाँ नयाँ कुरा आइरहेका छन्। त्यसैले जेठ 15 गतेको बजेट अगाडि मन्त्रीपरिषदले पूर्णता नपाउन पनि सक्छ, प्रधानमन्त्री निकट स्रोतले बताएको छ। प्रधानमन्त्रीजी सहमतिमा र सबैलाई विश्वासमा लिएर अगाडि बढ्न तयार हुनुहुन्छ। यसैले ढिलाइ भए पनि अझै केही समय कुरेर भए पनि बढीभन्दा बढी समर्थन जुटाएर जाने कि भन्नेमा हुनुहुन्छ बताइएको छ। वैशाख 10 गतेको निर्वाचनमा तनहुँ र चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टीले शानदार जित दर्ता गरेपछि प्रधानमन्त्री प्रचण्ड आफैले बधाई दिन राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेलाई फोन गरेका थिए। दर्शकबिन, यो फोन संवादमा प्रधानमन्त्री प्रचण्डले सरकारमा सहभागी हुन रवि लामिछानेलाई आग्रह गरेको बुझिएको छ। तर रविले आफूले यसअघि लिएको गृह मन्त्रालय मन्त्री सहितका मन्त्रालय पाउनुपर्ने, सरकार कम्तीमा 2 वर्ष जाने ग्यारेन्टी हुनुपर्ने सहितका शर्त राखेको बुझिएको छ। रवि लामिछानेले पनि पार्टीमा आवश्यक सल्लाह गर्न केही समय आवश्यक भएको सङ्केत गरेपछि प्रधानमन्त्री प्रचण्डले समय होल्ड गर्ने नीति लिएको बुझिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना केही चासो पूरा गरिए सरकारमा सहभागी हुने सङ्केत गरेपछि प्रधानमन्त्री प्रचण्डले केही समय पर्खने तयारी गरेका हुन्। यसअघि 20 सिट रहेको राष्ट्रिय स्वतन्त्र पार्टीको उपनिर्वाचनपछि 1 सिट बढेर 21 सिट पुगेको छ, जुन नेपाली काङ्ग्रेस एमाले माओवादी पछिको चौथो ठुलो दल हो। त्यसैले चौथो शक्तिलाई पनि मिलाएर सरकारमा लैजान प्रधानमन्त्री प्रचण्डलाई माओवादीभित्रबाटै पनि दबाब परिरहेको छ। दर्शकबिन, पर्यटन मन्त्री सुदन किराँतीले निर्वाचनबाट राम्रो जनादेश पाएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा सहभागी गराउन आफूले नै त्याग गर्ने शुक्रबार बताएका थिए। पार्टीभित्रैबाट यसरी कुरा उठ्न थालेपछि प्रधानमन्त्री प्रचण्डले पनि केही समय थप संवाद गर्ने नीति लिएको जानकारी प्राप्त भएको छ। रविजीको पार्टीलाई नल्याई हुन्न भन्ने त होइन, तर जनमत राम्रो पाएपछि सरकारमा सहभागी गराएर जाँदा राम्रो हुन्छ भन्ने सुझाव आएका सत्य हुन्, प्रधानमन्त्री निकट स्रोतले जानकारी दिएको छ। साथै रविजीको पार्टीले सरकारले दिएको समर्थन पनि फिर्ता नलिसकेको अवस्थामा उहाँहरू सरकारमा आउँदै आउनुहुन्न भन्ने पनि होइन उनले बताएका छन्। दर्शक महानुभावहरू, पुस 10 गते प्रधानमन्त्री भएका प्रचण्डले 4 महिनामा 2 पटक विश्वासको मत लिइसकेका छन्। यसबीचमा 8 पटकको प्रयासमा पनि उनले मन्त्रीपरिषदलाई पूर्णता दिन सकेका छैनन्। प्रधानमन्त्री प्रचण्डसँग अझै 4वटा मन्त्रालयको जिम्मेवारी रहेको छ, जसमा खानेपानी, वन तथा वातावरण, युवा तथा खेलकुद, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जिम्मेवारी रहेको छ। कानुनको जिम्मा रक्षा मन्त्री पूर्णबहादुर खड्कालाई दिएको छ। संवैधानिक परिषदको बैठकका लागि पनि खड्कालाई केही समयका लागि कानुन मन्त्रालयको जिम्मेवारी दिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, शेखर कोइराला पक्षलाई यो खबर बेखबर भएको छ। काङ्ग्रेसले पाउने 8 मन्त्रालयमा एउटा थपेर नेता शेखर कोइराला पक्षलाई 3वटा मन्त्रालय दिने बताइएको थियो, तर प्रधानमन्त्रीले अझै नाम नमागेको बताइएको छ। हामीले 3वटा मन्त्रालय पाउने भनिएको हो, प्रधानमन्त्री पार्टीसँग नाम मागेको जानकारीमा आएको छैन। सहमहामन्त्री जीवन परिवारले भने हामीसँग नाम मागेपछि बल्ल हामी आवश्यक छलफल गरेर मन्त्री पठाउने बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता अन्तत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने दर्शक महानुभावहरू एउटै मोर्चा बनाएर अगाडि बढ्न सक्ने आकलन गरिएको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? दर्शकबिन, नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध काठमाडौँमा भीषण नाराबाजी तथा पुतला दहन भएको छ। आज बिदाको दिनमा पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध नाराबाजी गरिएको छ। नेकपा एमाले भातृ संगठन राष्ट्रिय युवा संघ नेपालको अगुवाईमा भएको विरोध कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री मुर्दाबादको नारा लगाइएको छ। आज दिउँसो संघले नयाँ बानेश्वरमा निकालेको जुलुसमा सहभागी बिजुली बजारको पुलमा पछि चर्का चर्का नारा लगाएका हुन्। पुल नजिकै प्रधानमन्त्रीको पुतला समेत दहन गरिएको बताइएको छ। प्रहरीले पुतला निभाएपछि आफूहरूको चर्चा चर्का नारा लगाइएको सङ्घका अध्यक्ष क्षितिज थेबेले जानकारी दिएका छन्। उनीहरूले सरकारले माओवादी केन्द्रका अयोग्य लडाकुलाई राज्यको ढुकुटीबाट रकम बाँड्न खोजेको भन्दै विरोध गरेका हुन्। प्रदर्शनकारीहरूले कार्यकर्तालाई पैसा बाँड्न पाइँदैन, प्रचण्ड सरकार मुर्दाबाद, गठबन्धन सरकार मुर्दाबादका नारा समेत लगाएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता आफ्नै बाबुले छोराको हत्या गरेका छन्। धनगढीमा आफ्नै बाबुले छोराको हत्या गरेर बाबुले प्रहरी समक्ष आत्मसमर्पण गरेका छन्। सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी धनगढीमा एक व्यक्तिले आफ्नै छोराको हत्या गरेको स्वीकार गरेका हुन्। धनगढी उपमहानगरपालिका 6 को म्याट्रिकका 45 वर्षीय महेश कुमार चौधरीले शनिबार बिहान 21 वर्षीय छोरा अर्जुनको हत्या गरेर जिल्ला प्रहरी कार्यालय कैलालीमा आत्मसमर्पण गरेका हुन्। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रमुख उपरीक्षक एसपी श्याम चौधरीले छोराको टाउकोमा प्रहार गरेर हत्या गरेको बताएका छन्, तर हत्या गर्नुको भने कारण खुला नभएको बताइएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी कुलदीप चन्दले चौधरीले आत्मसमर्पण गरेको बताउँदै नियन्त्रणमा राखेर घटनाको अनुसन्धान गरिरहेको समेत जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको रङ अझै स्पष्ट नभएको अध्यक्ष राजेन्द्र लिङ्गदेलले बताएका छन्। छोटो समयमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको रङ अझैसम्म स्पष्ट नभएको राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलले टिप्पणी गरेका छन्। राजेन्द्र लिङ्गदेलले वैकल्पिक शक्तिका रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीले उपनिर्वाचनमा राम्रो मतान्तरले 2 सिट जितेर राम्रो नतिजा ल्याए पनि अझै उसको रङ भने स्पष्ट हुन नसकेको बताएका छन्। आज राप्रपाको लुम्बिनी प्रदेश स्तरीय अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्न कपिलवस्तु आएका उनले पत्रकारहरूसँग कुराकानी गर्दै राप्रपा सहितका काङ्ग्रेस, एमाले, माओवादी जस्ता पार्टीहरूको रङ भने प्रष्ट भइसकेको जिकिर गरेका छन्। राजेन्द्र लिङ्गदेलले रासपासँग डराउनु पर्ने स्थितिमा राप्रपा नभएको पनि दावी गरेका छन्। उनले उपनिर्वाचनको मत परिणामले मतदाता विकल्पतर्फ र व्यक्ति केन्द्रित हुँदै गएको भन्ने देखिएको बताएका छन्। उनले राप्रपाका मूल एजेन्डालाई केही वर्षभित्रै काङ्ग्रेस, एमाले सहितका प्रमुख राजनीतिक दलले लिएर अगाडि बढ्ने परिस्थितिको सिर्जना गर्ने दावी गरेका छन्। अध्यक्ष राजेन्द्र लिङ्गदेलले छोटो समय सरकारमा रहँदा 4 वर्षदेखि हुन नसकेको विद्युत सम्झौता खुल्ला गरेको बताउँदै तामर बुढी, गण्डकी, दुधकोशी जस्ता जलाशययुक्त आयोजनाहरू बन्ने निश्चित भएको भन्दै उनले रवि लामिछाने तथा राष्ट्रिय स्वतन्त्र पार्टीको रङ अझै स्पष्ट नभएको अध्यक्ष राजेन्द्र लिङ्गदेलले बताएको जानकारी प्राप्त भएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले कोशी प्रदेशको नाम संशोधन गरेर देखाउन पहिचानवादीहरूलाई चुनौती दिएका छन्। शनिबार पाँचथरमा भएको कार्यक्रममा बोल्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कोशी प्रदेशको नाम संशोधन हुने सम्भावना नरहेको समेत बताएका छन्। दुई चार जना सडकमा उत्रिएकै भरमा कोशी नाम फिर्ता नहुने केपी शर्मा ओलीको भनाइरहेको छ। प्रदेशसभाबाट प्रतिविधि र प्रक्रियामा छिरेर गरिएको नाम कुनै पनि हालतमा फिर्ता नहुने केपी शर्मा ओलीले दावी गरेका छन्। ओलीले आन्दोलन छोडेर विकास निर्माणमा जुट्न आन्दोलनरत पक्षलाई सुझाव समेत दिएका छन्। दुई चारजना केटाहरू सडकमा उत्रिँदैमा प्रदेशको पुनः नामाङ्करणको सम्भावना छैन उनले भनेका छन्। म भन्न चाहन्छु जनताबाट दुई तिहाई मत ल्याएर नाम परिवर्तन गरेर देखाओ भनेर उनले चुनौती समेत दिएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीमाथिको आक्रमण सङ्घीयताको दुष्परिणाम भएको अध्यक्ष चित्रबहादुर केसीले बताएका छन्। राष्ट्रिय जनमोर्चाका अध्यक्ष समेत रहेका चित्रबहादुर केसीले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथिको आक्रमण सङ्घीयताको दुष्परिणाम भएको बताएका हुन्। शनिबार जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीमाथिको आक्रमण सङ्घीयताको दुष्परिणाम भएको बताएका हुन्। अध्यक्ष केसीले विज्ञप्ति जारी गर्दै भनेका छन्, हामीले भन्दै आइरहेका छौँ सङ्घीयता, त्यसमा पनि जातीय सङ्घीयताले नेपालको राष्ट्रिय विखण्डन गर्नेछ। त्यसले देशको राष्ट्रियता, सार्वभौमसत्ता र भौगोलिक अखण्डमाथि नै आँच पुर्याउनेछ। अहिले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीमाथिको आक्रमण सङ्घीयताको त्यस्तै दुष्परिणाम भएको चित्रबहादुर केसीले बताएका छन्।
दर्शकबिन, यता भने अयोग्य लडाकुलाई 2 लाख रुपियाँ दिने सरकारको निर्णयको विरोधमा काठमाडौँमा प्रदर्शन भएको छ। काठमाडौँको नयाँ बानेश्वर स्थित शनिबार राष्ट्रिय युवा सङ्घले प्रदर्शन गरेको हो। उनीहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पुतला दहन गरेका छन्। उनीहरूले अयोग्य लडाकुलाई 2 लाख रुपियाँ वितरण गर्ने निर्णय फिर्ता लिन माग गरेका छन्। त्यस्तै मूल्य वृद्धि नियन्त्रणमा गर्न पनि सरकारसँग उनीहरूले माग गरेका छन्। दर्शकबिन, यसैबीच यता सत्तारूढ प्रमुख घटक नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले भ्रष्टाचार अनुसन्धानका लागि 5 वर्षे हदम्याद राख्ने सरकारको प्रस्ताव स्वीकार्य नहुने बताएका छन्। सरकारले संसदमा पेश गरेको भ्रष्टाचार निवारण ऐन संशोधन विधेयकमा प्रस्ताव गरिएको सो 5 वर्षे हदम्याद आफूहरूलाई स्वीकार नहुने उनको अडान रहेको छ। नेपाल विद्यालय कर्मचारी परिषदले शनिबार ललितपुरमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले सो प्रस्ताव गरे। प्रस्ताव सिँगै देशलाई मान्य नहुने पनि बताएका छन्।